ल ओके, ल है, सबैलाई स्वागत छ, नमस्ते है। तपाईँहरूलाई अब मैले सुरुमा स्वागत गर्न चाहेँ। अब लामो समय हामी पढ्छौँ होइन, लगभग लगभग 50-60 वटा क्लासहरू हामी पढ्छौँ। अब स्पेसली स्ट्याटिस्टिक्स पढाउने चाहिँ मैले हो होइन। अब आज चाहिँ हामी इन्ट्रोडक्सन क्लास गर्छौँ। अब स्ट्याटिस्टिक्स धेरैलाई गाह्रो पनि लाग्ने, गाह्रो पनि होइन तर गाह्रो लाग्ने, अनि पढ्दाखेरि सबै बुझ्ने तर इक्जाममा सबै फेल हुने पनि डाटाहरू चाहिँ आइरहेको छ पढाउँदाखेरि। त्यो किन भयो भन्दाखेरि सुरुबाट नपढेको भएर त्यस्तो भएको हो। त्यस कारणले तपाईँ रेगुलर आउनु पऱ्यो क्लासमा। अब आज चाहिँ हामी इन्ट्रोडक्सन क्लास गर्छौँ। मैले कसरी पढाउँछु, सम्भवतः तपाईँहरू मेरो क्लास पहिलो क्लास होला होइन। अब तपाईँहरूले त्यति पालपाली भरत भन्ने सुन्नुभएको थिएन होला, तर बिएससीतिर जानुभयो, एमपिएतिर जानुभयो भने चाहिँ अब मैले धेरै क्लासहरू पढाइसकेको छु। अब तपाईँहरूलाई यहाँ सेक्रेटबाट एमबिएसको चाहिँ मैले फर्स्ट टाइम यहाँ सेक्रेटबाट चाहिँ मैले फर्स्ट टाइम क्लास दिँदैछु एमबिएसको चाहिँ। अब अरू ठाउँ मैले धेरै क्लास दिइसकेको छु होइन। अब थुप्रै वर्ष भइसक्यो पढाउन थालेको चाहिँ, तर स्ट्याटिस्टिक्स चाहिँ स्पेसल्ली 5-6 वर्ष भइसक्यो, अब पढाउन थालेको थुप्रो भइसक्यो। अब मैले स्पेसल तपाईँलाई पढाउने भनेको स्ट्याटिस्टिक्स नै मात्र पढाउने, अरू मैले अरू अरू सरहरूलाई सोध्नुहोस् थाहा हुँदैन मलाई होइन। अब हामीले चाहिँ तपाईँलाई कसरी पढाउँछु, मैले कसरी चाहिँ पढाउँछु, तपाईँले कसरी पढ्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ त्यो वेमा हामी जान्छौँ। अब आज इन्ट्रोडक्सन क्लास भयो है। अब पहिला इन्ट्रोडक्सन क्लास भइसकेपछि इन्ट्रोडक्सनबाटै जाउँ है, इन्ट्रोडक्सनबाटै जाउँ। मेरो नाम चाहिँ खासमा भरत पोखरेल हो, तर मलाई चाहिँ पालपाली भरतै भन्न रुचाउँछु म, किनभने मैले लामो समय स्ट्याटिस्टिक्स पढाएर मैले अहिले चाहिँ धेरैले मलाई पालपाली भरतै भनेर चिन्ने भएर मैले पनि पालपाली भरतै भन्न रुचाउँछु। अब म चाहिँ मेरो चाहिँ एमएससी इन स्ट्याटिस्टिक्सै हो, एमएससी इन स्ट्याटिस्टिक्स हो है, in central department of statistics. अब स्ट्याटिस्टिक्समा कसरी पढ्दाखेरि ठिक हुन्छ, कसरी इफेक्टिभ हुन्छ होइन, एकदम बेसिकबाट म लान्छु। तपाईँले सुरुमा आत्तिनु पर्दैन। लगभग लगभग हामीले 50 देखि 60 घन्टा पढ्छौँ है, 50 देखि 60 घन्टा पढ्छौँ। र मैले यहाँ 1 घन्टा मैले तपाईँलाई पढाउँछु, त्यो 1 घन्टासँगै तपाईँले अर्को 1 घन्टा तपाईँले एक्स्ट्रा गरेर तपाईँले दिनको 2 घन्टा हाम्रो यो स्ट्याटिस्टिक्सलाई तपाईँले दिनुभयो भने म धेरै त भन्दिनँ, लगभग 4 जिपिए नजिक हामी पुग्न सक्छौँ, त्यो आउँछ। तर मेरो स्ट्राटेजी चाहिँ तिनवटा स्ट्राटेजी हुन्छ है, तिनवटा लेभल हुन्छ पढाउने। पहिलो लेभल भनेको मेरो पहिलो स्ट्राटेजी भनेको विद्यार्थी पास हुन् भन्ने स्ट्राटेजी हो। त्यसको लागि 50 मार्क्सको लागि सजिलो के छ र फिक्स इक्जाममा आउने के छ त्यसलाई टार्गेट गरेर पहिला पढाउँछु। त्यस पछाडि बजारमा तपाईँ बजारमा बिक्नको लागि कम्तीमा फर्स्ट डिभिजन चाहिन्छ भन्ने मान्यता हो मेरो। फर्स्ट डिभिजन चाहिँ चाहिन्छ एटलिस्ट, त्योभन्दा बढी कम्तीमा पनि 60% चाहिन्छ भन्ने मान्यता हो। त्यही भएर दोस्रो टार्गेट भनेको हामीले 60% भनेको अब 100मा 60 मार्क्स लिएर आउने भन्ने स्ट्राटेजीमा म जान्छु है। यो दुईवटा मिट जसरी पनि हुन्छ हामी गर्छौँ, तर म एक्लैले मात्र पनि हुँदैन, तपाईँले पनि पढ्नुपर्छ। तर अब भात पकाउन मैले सबै सिकाउँछु, भात पकाइसकेपछि त्यसलाई पटक पटक एकपटक सिकाइसकेपछि त्यसलाई पटक पटक तपाईँले पकाउन प्र्याक्टिस गरेर तपाईँ पर्फेक्ट भए जस्तै म्याथ स्ट्याटिस्टिक्स हो, प्र्याक्टिस गर्नु पऱ्यो। प्र्याक्टिस गरिसकेपछि तपाईँले त्यो पनि मिट गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब मेहनत गर्नुभयो भने 80+ होइन, 100मा 100 पनि ल्याउन सकिन्छ होइन। अब त्यो 100कै ग्यारेन्टी चाहिँ म एक्लै गर्न सक्दिनँ, किनभने तपाईँमा पनि डिपेन्ड गर्छ, डिपेन्ड हुन्छ, तपाईँले पनि पढ्नुपर्ने हुन्छ। त्यो ल्याउन सकिन्छ। हामी हाम्रो टार्गेटै 4 जिपिए राखेर हामी हिँड्नुपर्ने हुन्छ। अब यो क्लास हो होइन। अब धेरै जसो मैले चाहिँ अनलाइन क्लासै पढाउने हो। फिजिकल क्लास चाहिँ मैले उतापट्टि एमपिएको धेरै सरहरूको चाहिँ त्यहाँ एउटा शाखा अधिकृतहरूतिरको त्यो प्रमोसन हुँदो रहेनछ मास्टर्समा सकेर, उहाँहरूको चाहिँ एउटा स्टार्टले रोकिएको भएर उहाँहरूले अनलाइन पनि नबुझेर पछि चाहिँ मैले दुईवटा क्लास चाहिँ फिजिकल पनि लिएको थिएँ, नत्र धेरै मैले क्लासहरू चाहिँ अनलाइनै तपाईँलाई चाहिँ मैले पढाउने हो। अब त्यस कारणले गर्दाखेरि मेरो केही रुल्स रेगुलेसनहरू हुन्छ क्लासमा। एउटा अनुशासन भन्ने कुरा हुन्छ नि, त्यो अनुशासन भन्ने कुरा यो क्लासमा पनि लागु हुन्छ, तपाईँले मान्नुपर्ने हुन्छ, त्यो फलो गर्नुपर्ने हुन्छ। यो जुमको सबै मैले म्युट गरेर मैले क्लास गर्दिनँ, किनभने हामीले अनलाइन पढिरहेको छौँ, फिजिकल क्लास जस्तो नहुन पनि सक्छ। त्यही भएर हाम्रो इन्टरेक्टिभ क्लास होस् भनेर तपाईँको यो माइकलाई मैले अन गरिदिन्छु, अन राखेर नै मलाई क्लास रन गरेको हुन्छु। त्यस कारणले गर्दाखेरि माइक अन कतिखेर गर्ने, तपाईँलाई एक्सेस हुन्छ अन अफ गर्ने, कतिखेर गर्ने भन्दा जहाँ बुझ्नुहुन्न, जतिखेर बुझ्नुहुन्न त्यतिखेर तपाईँले अन गरेर क्वेसन गर्न पाउनु पर्यो।
पाउनुहुन्छ, त्यही भएर मैले अन गर्छु। तर त्यो भन्दै गर्दा अनि चाहिँ क्लासमा चाहिँ माइक अन गरेर होइन, अनावश्यक अन गरेर अनि घरका कहानीहरू, घरका कुराहरू होइन, ती कुराहरू चाहिँ यो क्लासमा सकभर त्यो चाहिँ सुन्न नपरोस्। पहिले सुरुमै भनेको छु मैले इन्ट्रोडक्सन क्लासमै तपाईँलाई, किनभने एकजनाको कारणले गर्दाखेरि ओभरअल क्लासलाई डिस्टर्ब हुन्छ। त्यस कारणले एउटा डिसिप्लिन भनेको तपाईँलाई माइक अन राखिदिन्छु मैले, अन अफ गर्न मिल्छ, आवश्यक पर्दा खोलेर क्वेसन सोध्ने, त्यसपछि अफ गर्ने र म्यासेजमा क्वेसन नसोध्नु होला, क्वेसन बोलेरै नै सोध्नु होला, किनभने यहाँ मैले पढाइराखेको हुन्छु अनि तपाईँको म्यासेज मैले हेर्दिनँ, त्यस कारणले बोलेरै तपाईँले क्वेसन सोध्ने अनि माइक अफ गरिहाल्ने है। त्यो एउटा रुल्स मान्नु पर्यो। दोस्रो भनेको चाहिँ तपाईँ रेगुलर आउनु पर्यो। तपाईँले जस्तै अब आज मैले थोरै स्टार्ट गर्छु, हामीले आज चाहिँ एकदम यो आजको क्लास पनि इम्पोर्टेन्ट क्लास हुन्छ, किनभने कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ, कसरी पढ्ने, कुनलाई बढी फोकस गर्ने भन्ने कुराहरू हामी यहाँ सुरु गर्छौँ, आजबाटै सुरु गर्छौँ। त्यस कारणले हरेक क्लास इम्पोर्टेन्ट हुन्छ र प्रत्येक च्याप्टरमा एउटासँग अर्को कनेक्ट हुन्छ। जस्तै तपाईँलाई मैले नर्मल डिस्ट्रिब्युसन पढाएँ, क्लास 1 पढाएँ भने अब त्यो नर्मल डिस्ट्रिब्युसन नसकिँदासम्म त्यो कन्सेप्टले काम गर्छ। त्यस कारणले क्लास चाहिँ तपाईँले के गर्नु भएन भन्दाखेरि मिस गर्नु भएन, सकभर रेगुलर आउनुहोस्। बाई the way कहिलेकाहीँ छुट्यो भने तपाईँलाई रेकर्ड क्लास प्रोभाइड हुन्छ र त्यो रेकर्ड क्लास हेरेर जस्तो अब तपाईँ आज क्लास छुट्यो भने भोलि तपाईँ क्लासमा आउँदाखेरि आजको क्लास तपाईँले हेरिसकेर मात्रै भोलिको क्लासमा आउनुभयो भने बल्ल तपाईँलाई त्यो क्लास इफेक्टिभ हुन्छ। त्यसको अर्थमा तपाईँले चाहिँ त्यो क्लास चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि छोड्न चाहिँ भएन, रेगुलर आउनु पऱ्यो है। मैले के भने डिसिप्लिनमा हुनु पऱ्यो, क्लासमा डिस्टर्ब गर्नु भएन है, नजानेको क्वेसन सोध्नु पऱ्यो, खालि माइक अफ गर्ने अनि म एकहोरो पढाउने त्यो मबाट हुँदैन, दोहोरो हुन्छ, इन्टरेक्टिभ क्लास हुन्छ, त्यस कारणले माइक अन गरिन्छ। तर अन गर्दाखेरि चाहिँ धेरै डिस्टर्बहरू त्यो कुरालाई चाहिँ तपाईँले मेन्टेन गर्नु पऱ्यो, त्यसलाई चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो है, नम्बर 1। अब दोस्रो कुरा चाहिँ तपाईँलाई के मेटेरियल्सहरू चाहिन्छ है। अब जस्तै अब मैले ग्रुपमा पनि मैले भन्न भनेको थिएँ, एउटा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एउटा चाहिँ फाइनेन्सियल एन्ड स्ट्याटिस्टिकल टेबल भनेर बजारमा पाइन्छ है। यो स्टार्टको टेबल कम्पलसरी सबैजनाले यो स्टार्टको टेबल चाहिँ किन्ने है। सबैजना सरहरूले साथीहरूले यो के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एउटा स्टार्टको टेबल बजारमा पाइन्छ। यो एउटा स्टार्टको टेबल चाहिँ तपाईँले के गर्ने, किन्ने। किन किन्ने भन्दाखेरि टेबलहरू चाहिँ घोक्ने होइन, रट्ने होइन, टेबल यो इक्जाममा लिएर जान पाइन्छ है। स्टार्टको टेबल इक्जाममा लिएर जान पाइन्छ र टेबल किन्ने र अहिलेबाटै कति पेज नम्बरमा कहाँ के छ भन्ने कुरा गर्दा गर्दै थाहा हुन्छ र प्र्याक्टिस हुन्छ। त्यो प्र्याक्टिसले गर्दा इक्जाममा सजिलो हुन्छ र तपाईँले सजिलैसँग तपाईँले टाइममै क्वेसन सल्भ गरेर भ्याउन मद्दत हुन्छ। त्यस अर्थमा अहिलेबाटै बजारमा अस्मिता पब्लिकेसनको स्टार्टको टेबल भनेपछि एउटा टेबल किताब पाइन्छ, यो किताब चाहिँ तपाईँले लिइहाल्ने, नम्बर 1। दोस्रो है, दोस्रो मलाई धेरै क्वेसन आउँछ, बुक कुन किन्ने भन्ने कुरा छ हैन, कुन किताब किन्ने छ भनेर धेरैले सोध्नुहुन्छ। के छ, म एकहोरो बोलेँ क्या, म अलिक फास्ट धेरै पढाइराखेको बानी भएर एकदम फास्ट जान सक्छु। तपाईँले मलाई बेला बेलामा सम्झाउनु पर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। यहाँ म्यासेज आएको छ, मैले हेर्न पाउँदिनँ, मैले भनेको छु तपाईँले माइक अन गर्न
ठिकै छ सर, ठिकै छ, यत्तिकोले बुझिन्छ।
है, माइक अन हुन्छ, त्यस कारणले म्यासेजमा इनबक्स नगर्नु होला, बोलेरै तपाईँले क्वेसन राइज गर्नु होला है। त्यस पछाडि हाम्रो चाहिँ बुक कुन किन्ने भन्ने हुन्छ। अब म यसको सिधा एन्सर छ, तपाईँहरूको टियुको वेबसाइटमा एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिक्सको सिलेबस छ, त्यो सिलेबसको तलपट्टि रिफरेन्स भनेर बुकको नामहरू दिएको छ। सक्नुहुन्छ तिनी बुकहरू खोजेर पढ्ने हो। इक्जाममा क्वेसन कसको बेसमा आउँछ भन्दा त्यही रिफरेन्सको बुकमा आउँछ, त्यही बुकलाई फलो गर्ने। बजारमा जति पनि किताबहरू हुन्छन् है, अब त्यो यही किताब किन्नुहोस् म भन्दिनँ, सक्नुहुन्छ त्यही एमबिएस फर्स्ट सेमेस्टरको रिफरेन्समा तलको सिलेबसको तलपट्टि तपाईँलाई चाहिँ किताबहरू भनेको हुन्छ, त्यो किताबहरू किन्ने सकिन्छ भने त्यो किताबहरू पिडिएफहरू खोजेर पढ्ने होइन। अथवा त्यो पोसिबल छैन भने होइन म बजारको कुनै एउटा किताब किन्छु भन्नु मन लाग्छ भने मलाई सोध्नु पर्दैन, जुनसुकै जुन राइटरको जुन एउटा किताब किन्दा पनि हुन्छ है। अब कुरा आयो मैले कसरी पढाउँछु, मैले कुन किताब फलो गर्छु भन्दाखेरि मेरो आफ्नै स्पेसिफिक नोटहरू हुन्छन्, आफ्नै स्पेसिफिक क्वेसनहरू म गराउँछु। किन गराउँछु भन्दाखेरि जस्तै मैले कुनै एउटा नर्मल डिस्ट्रिब्युसन पढाउँदैछु अथवा कुनै डिस्ट्रिब्युसन अथवा कुनै एउटा कोर टपिक पढाउँदैछु भने त्यो टपिकमा पोसिबल टाइप्स अफ क्वेसनहरू कति हुन्, त्यो पोसिबल टाइप्स अफ क्वेसनको बेसमा मेरो नोट हुन्छ। त्यस कारणले जस्तै नर्मल डिस्ट्रिब्युसन पढाएँ भने म्याक्सिमम् 6-7 टाइपको क्वेसनहरू गराउँछु, क्वेसन पनि लेखाउँछु, क्वेसन गराउँछु, बुझाउँछु, कन्सेप्ट बुझाउँछु। अनि त्यो कन्सेप्टले तपाईँले पुरै ओल्ड is gold गर्न सक्नुहुन्छ। त्यो मेरो ग्यारेन्टी हो। तपाईँले ध्यान दिनु पऱ्यो है। अनि त्यस पछाडि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो स्ट्राटेजीमा हामी जान्छौँ। म चाहिँ त्यसरी पढाउँछु। भनेपछि एउटा मैले डिफ्रेन्ट टाइप्स अफ क्वेसन गराउँछु, सँगै मैले ओल्ड is gold गराउँछु। पहिला कन्सेप्ट सर बुझाउँछु, त्यसपछि ओल्ड is gold गराउँछु। र स्ट्याटिस्टिक्समा चाहिँ घोकेर रटेर भन्दा पनि बुझ्ने प्रयास गर्नुहोस्। एउटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने ओल्ड is gold लगभग सबै बुझिन्छ कि। नबुझिकन रट्नुभयो भने, घोक्ने प्रयास गर्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। यस अर्थमा तपाईँले चाहिँ बुझ्ने प्रयास गर्नु पऱ्यो। र क्लासमा एउटा साथीले अँ बुझेँ भन्दाखेरि तपाईँले बुझ्नु भएन भने बुझेन भन्न सक्नु पऱ्यो है। त्यो पहिलो माइक अफ गरिदिनुहोस् ल, मैले सुरुमै भनेको छु है, माइक चाहिँ अफ गर्नु पऱ्यो। आवश्यक केही क्वेसन भयो भने सोध्ने, नत्र अफ गरिहाल्ने। कसको अफ गर्नुहोस् त, त्यसपछि माइक अफ गर्नुहोस् है। त्यस पछाडि अनि पढ्दाखेरि चाहिँ त्यो अब जाडो पनि छैन होइन, त्यो ब्ल्याङ्केट ओढेर बिस्तारामा बसेर होइन, घरमा बसेर पढ्नु भएको छ भने त्यसरी पढाइ हुँदैन। त्यसरी स्ट्याटिस्टिक्स जहाँ गए पनि, जुन सरसँग पढे पनि, जुन इन्स्टिट्युटमा गएर पढे पनि, जुन युनिभर्सिटीमा गएर पढे पनि त्यसरी पढाइ हुँदैन, पास भइँदैन, राम्रो मार्क्स आउँदैन। बुझ्नुभयो? यस अर्थमा स्ट्याटिस्टिक्स पढ्दा सजिलो छ, गर्दा यहाँ बुझिन्छ, इक्जाममा फेल भइन्छ। किन? घोकेको भएर, प्र्याक्टिस नगरेको भएर, ध्यान नदिएको। त्यस अर्थमा तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो बिस्तारामा बसेर मोबाइल चलाएर यसो गरेर हेरेर मात्रै तपाईँले त्यो पढाइ हुँदैन, लेखेरै पढ्नुपर्ने हुन्छ है। मैले के भने पहिलो एउटा चाहिँ टेबल किन्ने भने, अनि मैले कसरी पढाउँछु, मैले आफ्नो स्ट्राटेजी हुन्छ, म त्यो वेमा पढाउँछु र ओल्ड is gold गराउँछु भने। अनि मैले अरू क्वेसन, मैले पढाउने क्वेसनहरू त म लेखाउँछु। अब ओल्ड is गोल्डको क्वेसनहरू हामीले लेखेर टाइम वेस्ट गर्दैनौँ। मैले यति सालको यो क्वेसन भनेर भन्छु। यस अर्थमा के चाहियो तपाईँलाई? यो किताब चाहियो, ओल्ड is gold एउटा किन्नुहोस्, अस्मिता पब्लिकेसनको, सबैले एउटै किन्नुहोस्। यदि यो छैन, तपाईँ बाहिर हुनुहुन्छ, आउट अफ भ्यालीमा हुनुहुन्छ, तपाईँसँग चाहिँ किताब छैन भने हाम्रो यो टिमले चाहिँ तपाईँलाई चाहिँ यो फोटो खिचेर यसको पिडिएफ बनाएर, स्ट्याटिस्टिक्सको पिडिएफ बनाएर तपाईँलाई ग्रुपमा हालिदिन्छौँ। अनि त्यहाँबाट तपाईँले चाहिँ क्वेसनहरू गर्नुपर्ने हुन्छ है। त्यस पछाडि तपाईँले अर्को कुरा चाहिँ इक्जाममा तपाईँलाई धेरै भयो, जस्तै अब कतिले म्याथमेटिक्स पढ्न छोडेको, 10 पछाडि म्याथमेटिक्स नपढेको, मैले अब अझै तपाईँहरूले त अलिअलि पढ्नु भएको छ, बिबिएसमा स्ट्याटिस्टिक्स पढ्नुभयो फर्स्ट सेमेस्टरमा, के अरे फर्स्ट इयरमा। उता एमपिएतिर पढाउँदाखेरि चाहिँ उहाँहरूले कहिल्यै पनि स्ट्याटिस्टिक्स के अरे म्याथमेटिक्स नपढेको एसएलसी पछि, एससी पछि उहाँहरूलाई त गाह्रो लाग्ने भयो, सामान्य क्यालकुलेटर चलाउन पनि आउँदैन। त्यसैले मैले क्लासमा क्यालकुलेटर चलाउन पनि सिकाउँछु, क्वेसन गर्न पनि सिकाउँछु, बेसिकबाट सिकाउँछु र स्लो पनि पढाउँछु। यसर्थ मेटेरियल चाहियो। अनि क्यालकुलेटर एउटा साइन्टिफिक क्यालकुलेटर किन्नु पर्यो। हामीले कतिपय क्वेसनहरू क्यालकुलेटरबाट तपाईँलाई क्यालकुलेसन गर्न सिकाउँछु मैले, त्यसले तपाईँलाई इक्जाममा धेरै हेल्प गर्छ। र सकभर क्यालकुलेटर छैन भने किन्नु पर्यो। किन्दाखेरि यही क्यालकुलेटर किन्नु होला, यही मोडलको मैले फोटो पठाइदिन्छु। किन भन्दाखेरि मैले यसैबाट प्र्याक्टिस गराउँछु, यहाँ मसँग जे मेटेरियल छ, अनि तपाईँसँग पनि त्यही क्यालकुलेटर भयो भने मैले बुझाउन के हुन्छ, सजिलो हुन्छ। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा क्यालकुलेटर पनि तपाईँसँग चाहियो र त्यो प्र्याक्टिस गर्ने बानी पनि हुनु पर्यो। र सँगै क्यालकुलेटर तपाईँसँग के हुनु पर्यो, कम्पलसरी एउटा क्यालकुलेटर हुनु पर्यो, एउटा तपाईँसँग अस्मिता पब्लिकेसनको ओल्ड is gold हुनु पर्यो। त्यस पछाडि तपाईँलाई मैले के भने फाइनेन्सियल एउटा टेबल, स्टार्टको टेबल हुनु पर्यो। कतिले टेबलको भ्यालु घोक्नुहुन्छ, त्यो घोक्ने होइन, अब यहाँ बुझ्ने हो। यति तिनवटा मेटेरियल्स तपाईँसँग हुनु पर्यो। अब क्वेसन आउँछ यसपछि, यस पछाडि सर नोट दिनुहुन्छ कि दिनुहुन्न भन्ने क्वेसन आउँछ। ग्रुपमा पनि मैले देख्दै थिएँ यो सर नोट के हुन्छ, नोट पाइन्छ कि पाइँदैन, क्वेसन यो। यसको एन्सर सिधा छ, अर्काले बनाइदिएको नोट पढेर कहिले पनि पास भइँदैन। नोट भनेको आफूले बुझ्ने गरी बनाउने हो। मैले बनाएको नोट त मैले मेरो स्टाइलमा मैले बुझ्ने गरी नोट बनाउँछु नि, अनि त्यो नोट तपाईँले पढेर तपाईँको लागि हुँदैन। यसैले मेरो रिक्वेस्ट के हो त भन्दा भएको मेटेरियल्स त म दिन्छु, तर के गर्ने भन्दाखेरि मैले क्लासमा जे जे पढाउँछु त्यो कपीमा लेख्दै जानुहुन्छ, मैले यहाँ क्लासमा जे लेख्दै जान्छु तपाईँले पनि त्यहाँ लेख्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। टल्ल परेर हेर्ने र म्याथमेटिक्स स्ट्याटिस्टिक्स पढे त हुँदैन।
अर्काको नोट पढेर अर्काको सल्युसन किनेर नोट मात्र पढेर हुने भए त बजारमा सल्युसन जति पनि छन्, किन क्लास पढ्न आउँथ्यो, किन 1500 खर्च गर्नुपर्ने, 300को सल्युसन आउँछ बजारमा, 300 सल्युसन पढेर पास भइन्थ्यो। यसर्थ नोट पढेर कसैको पनि नोट पढेर पास हुन्छु भन्ने न्युमेरिकल मेथडमा यो स्ट्याटिस्टिक्समा हुँदैन। बुझ्नुपर्छ, तपाईँको आफ्नो स्टाइलमा तपाईँले नोट बनाउनुपर्छ। त्यसैले मैले क्लासमा चाहिँ जे जे पढाउँदै जान्छु, जे जे लेखाउँदै जान्छु, मैले इङ्ग्लिसमा नेपालीमा जे जे चाहिने कुरा हो बेसिकबाट तपाईँलाई मैले भन्दै जान्छु, त्यही स्टाइलको तपाईँले आफ्नो नोट बनाउँदै जाने, क्लासमा पढाएको प्लस अनि ओल्ड is gold गराउँछु, त्यही क्लास त्यही क्वेसनहरू गर्ने, त्यही हुन्छ नोट। पछि इक्जाम प्रिपेरेसनमा तपाईँलाई हेर्ने तरिका पनि त्यही हो, त्यही अनुसारै तपाईँले आफ्नो पनि नोट बनाउने, सँगसँगै बन्छ नोट, हतारमा हामी पढ्दैनौँ है। त्यसपछि यति भइसकेपछि क्लास हाम्रो सुरु हुन्छ हो। क्लास सुरु भएको 50 मार्क्सको पढेर भ्याइसकेपछि, 50 मार्क्सको पढेर भ्याइसकेपछि मैले एउटा मिड टर्म जस्तो इक्जाम दिन्छु। मेरो स्ट्राटेजी हो, मिड टर्म जस्तो इक्जाम हुन्छ, क्वेसन पेपर बनाउँछु, टिमलाई दिन्छु, तपाईँले अनलाइन इक्जाम आफ्नो इमान्दारितापूर्वक मैले बोर्ड इक्जाम दिँदैछु भनेर आफ्नो स्वमूल्याङ्कन गर्नका लागि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। एउटा इक्जाम क्वेसन प्याटर्नमै इक्जाममा आउने वेमा तपाईँले 50 मार्क्स पढाएर भइसकेपछि मिड टर्म इक्जाम हुन्छ, आफ्नो लेभल चेक गर्ने। अनि कोर्स सकिसकेपछि 100 मार्क्स नै पढिसकेपछि, फुल कोर्स पढिसके पछाडि तपाईँलाई चाहिँ प्री बोर्ड इक्जाम जस्तो एउटा फेरि क्वेसन हुन्छ, क्वेसन सेट बनाउँछु, तपाईँलाई मैले दिन्छु, टिमलाई दिन्छु, उहाँ मार्फत तपाईँलाई इक्जाम हुन्छ। टाइम हेरेर तपाईँको जति टाइम हो इक्जाममा जसरी गर्ने हो त्यो वेमा चिट नचोरिकन इमान्दारीपूर्वक घरमा बसेर तपाईँले आफ्नो स्वमूल्याङ्कन गर्नुपर्ने हुन्छ है। यो दोस्रो। त्यस पछाडि हरेक च्याप्टर सकिसकेपछि मेरो स्ट्राटेजी हो यो, पढाउने शैली हो यो, सधैँ त्यही प्रयोग गरिरहेको हुन्छु मैले। जस्तै कुनै मैले ल सपोज मानौँ प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढाएँ सपोज है, अब अहिले म जान्छु सिलेबसमा के के छ कसो छ भन्ने कुरा पढाएँ भने अब यो च्याप्टर सकिसकेपछि तपाईँलाई एक दिन मैले के गर्छु, बिदा दिन्छु। एक दिन हाम्रो क्लास हुन्न त्यो च्याप्टर सकेपछि। 5वटा च्याप्टर छन्, त्यसभित्र पनि फेरि धेरै अब जस्तो डिस्ट्रिब्युसन के अरे हाइपोथेसिस टेस्टिङ अलि लेन्दी छ होइन, अब त्योमा चाहिँ फेरि बाँडौँला। जे होस् कुनै स्पेसिफिक टपिक सकिसकेपछि तपाईँलाई मैले ग्याप दिन्छु एक दिन मात्र, एक दिन। त्यस पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो पढेको त्यो टपिकको त्यो दिन चाहिँ रिभिजन गर्नुपर्ने हुन्छ। र यो ग्यापलाई फुलफिल गर्नका लागि हाम्रो शनिबार पनि हाम्रो स्ट्याटिस्टिक्सको क्लास रेगुलर हुन्छ। क्लियर हुनुहोस् है, शनिबार पनि क्लास हुन्छ, तर हरेक टपिक सकेपछि कुनै स्पेसिफिक टपिक सकिसकेपछि तपाईँलाई मैले एक दिन ग्याप दिन्छु, त्योसँग रिलेटेड प्र्याक्टिस गर्ने, त्योसँग रिलेटेड फर्मुलाहरू सम्झने, त्योसँग रिलेटेड रिभिजन गर्ने, केही छुटेको आफूले नोट बनाउनु बाँकी छ भने नोट बनाउने, त्यसको लागि तपाईँलाई के गर्छु त मैले एक दिन ग्याप दिन्छु है। यो स्ट्राटेजीमा मैले तपाईँलाई क्लास चाहिँ मेरो रहन्छ। अब पढाउँदा पढाउँदै केही क्वेसनहरू हुनसक्छ, कहिलेकाहीँ नबुझेको हुनसक्छ, कहिलेकाहीँ रेकर्ड क्लास हेर्दाखेरि नबुझेको हुनसक्छ, कहिले छुटेको हुनसक्छ। त्यस्तो परेर केही क्वेसनहरू सोध्नु मन लाग्यो भने फेसबुकमा पाल्पाली भरत भन्ने आइडी छ।
अनि
वाट्सएपमा त्यति नगर्नु होला, किनभने मेरो बिएससीतिरकाले धेरैले मलाई म्यासेज गर्छन्, एमपिए बिएससीतिरकाले, त्यहाँ रेस्पोन्स एकदम ढिलो आउँछ है। एमबिएसको लागि चाहिँ फेसबुकमा मलाई फेसबुकमा पाल्पाली भरत आइडी फलो गर्नुहोस् र त्यहाँनिर चाहिँ म एमबिएसको स्टुडेन्ट सेक्रेटबाट भन्नु होला। त्यसपछि क्वेसन चाहिँ केही भयो भने त्यहाँनिर पठाउनु होला, जहाँसम्म मैले फ्री हुँदासम्म रेस्पोन्स गर्छु। सकभर दिउँसोमा नगर्नु होला, राति साँझ पखरमा गर्न सक्नुहुन्छ है। राति 12 बजीसम्म मैले रिप्लाई दिइराखेको हुन्छु। बिहान र दिउँसो चाहिँ त्यति रेस्पोन्स नआउन सक्छ, यसमा गर्नु है केही क्वेसन भयो भने। ओके, यो चाहिँ हाम्रो ओभरअल क्लास कसरी हुन्छ, म कसरी गर्छु, कसरी तपाईँलाई लान्छु भन्ने कुराहरूको बारेमा हामीले डिस्कस गर्यौँ। अब हामी जाउँ हाम्रो सिलेबसतर्फ। र यहाँसम्म के छ, केही क्वेसनहरू के छ? म एकहोरो बोलिरहेँ र बोल्नुपर्छ, मेरो क्लासमा त तपाईँहरू निदाउनुहुन्छ भनेर म बेला बेला बोलाइरहेको छु। बोल्नुहोस् त। Hello hello,
हजुर हजुर।
ल बोल्नु
हजुर सर।
हजुर सर।
पऱ्यो, हुनु पऱ्यो, निदाएर बसेर क्लास हुँदैन कि, अलि एक्टिभ हुनु पऱ्यो।
हजुर।
अनि क्लास पढिसकेपछि कतिको बुझ्नुहुन्छ बुझ्नुहुन्न भन्नु पऱ्यो। अनि बुझिसकेपछि एकजनाले कम्तीमा 3-4 जना साथीहरू हाम्रो क्लासमा जोइन गराउनु पऱ्यो है। ल अब अब मैले चाहिँ अब हाम्रो सिलेबसतिर लान्छु।
भोलि शनिबार पनि क्लास हुन्छ होइन सर?
शनिबार पनि क्लास हुन्छ, मलाई भनिसकेँ शनिबार पनि म पढाउँछु। अब कहिलेकाहीँ म बिरामी भएँ अथवा कतै जानु पऱ्यो भने तपाईँलाई पूर्व जानकारी हुन्छ है, नत्र शनिबार पनि क्लास हुन्छ। तर एउटा च्याप्टर सकिसकेपछि तपाईँ प्र्याक्टिसको लागि त्यहाँ मैले के गर्छु, त्यहाँ बिचमा तपाईँलाई चाहिँ ग्याप दिन्छु है। त्यो चाहिँ मेरो त्यो शैली हो सधैँ है। ल अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हाम्रो सिलेबसतिर हामी जान्छौँ है। अब हाम्रो जम्मा जम्मी 5वटा च्याप्टर छ है। अब 5वटा च्याप्टर छ, त्योभन्दा पहिला तपाईँलाई मैले चाहिँ क्वेसन प्याटर्न कस्तो हुन्छ, हामीले कसरी क्वेसन ट्याकल गर्ने भन्नेमा जाउँ हामी। क्वेसन प्याटर्न हाम्रो तिनवटा ग्रुपमा क्वेसन आउँछ। एउटा आउँछ ग्रुप एमा, ग्रुप एमा तपाईँलाई क्वेसन आउँछ ए र बी गरेर अथवा कहिलेकाहीँ 1 2 गर्दा अथवा ए बी गर्ला। यो चाहिँ कम्पलसरी हो, कम्पलसरी क्वेसन हो। यहाँ चाहिँ 15 मार्क्सको क्वेसन आउँछ, दुईवटा क्वेसन आउँछ, 15 मार्क्सको दुईवटा क्वेसन भनेको ग्रुप एमा 30 मार्क्सको क्वेसन चाहिँ आउँछ। 30 मार्क्सको क्वेसन ग्रुप एबाट आउँछ, ग्रुप एमा आउँछ र जुन चाहिँ फिक्स छ, कहाँबाट आउने भन्ने लगभग लगभग 99% यहीँबाट आउने भन्ने फिक्स छ, स्योर छ। यस अर्थमा सजिलो छ एमबिएस स्ट्याटिस्टिक्स पढ्न सजिलो छ। अलिकति तपाईँ एक्टिभ हुनु पऱ्यो, रेगुलर आउनु पऱ्यो, मेहनत गर्नु पऱ्यो तपाईँहरू पनि, मेरो तर्फबाट त भइहाल्छ। अब यो दुइटामा पनि हाम्रो चाहिँ एउटा चाहिँ हामीले चाहिँ हाइपोथेसिस टेस्टिङबाट आउँछ, एउटा केबाट आउँछ, हाइपोथेसिस टेस्टिङ भन्नेबाट आउँछ, हाइपोथेसिस टेस्टिङ भन्नेबाट आउँछ। हाइपोथेसिस टेस्टिङमा पनि हामीले एनोभा भन्ने पढ्छौँ। एनोभाभित्र पनि टु वे एनोभा भन्ने छ। त्यो टु वे एनोभा भन्ने हाम्रो टपिकबाट नै प्रायः जसो क्वेसन आइरहेको हुन्छ, एमा वा बीमा आइरहेको हुन्छ। अर्को बीमा चाहिँ हाम्रो कोरिलेसन र रिग्रेसन भन्ने च्याप्टर छ है, कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टर छ है, कोरिलेसन एन्ड रिग्रेसन भन्ने छ। अब त्यो कोरिलेसन रिग्रेसनमा पनि कोरिलेसनबाट भन्दा पनि रिग्रेसनबाट बढी क्वेसन आइरहेको हुन्छ है, र रिग्रेसनमा पनि मल्टिपलबाट आइरहेको हुन्छ बढी क्वेसन। र यहाँबाट पनि लगभग यहीँबाट नै क्वेसन हाम्रो चाहिँ 15 मार्क्सको क्वेसन यहाँबाट एउटा आउने र 15 मार्क्सको क्वेसन यहाँबाट आउने गरेको छ हरेक इयरमा। यस अर्थमा यो ग्रुप ए चाहिँ कम्पलसरी छ, अप्सन छैन, सजिलो पनि छ। अलिकति यो टु ए नभए अलिक क्यालकुलेसन लामो होला, गाह्रो लाग्न सक्छ। सजिलो वेमा हामी पढ्छौँ, प्र्याक्टिस गर्नुहुन्छ, खालि एउटै प्याटर्नको क्वेसन आइरहेको छ। अनि त्यसपछि यो त क्यालकुलेटरबाट सिकाउँछु मैले, अझ सजिलो गराएर, सजिलै छ। र यो दुईटा कम्पलसरी भएको हुनाले यो दुईटा जसले गर्नुहुन्न उहाँहरू पास हुन गाह्रो छ, किनभने 50% हो, 50 मार्क्स हो। 50 मार्क्स लिएर आउनका लागि अब 30 मार्क्सकै क्वेसन गर्नु भएन भने तपाईँको 70 मार्क्समा 50 आउँछ भन्ने कुनै ग्यारेन्टी छैन है, रिस्क छ त्यहाँ। यस अर्थमा यो ग्रुप ए जसरी पनि तपाईँले जान्नुपर्ने हुन्छ, हामी त्यो वेमा जान्छौँ। अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा चाहिँ तपाईँको हाम्रो 2 3 4 5वटा गरेर 4वटा क्वेसन आउँछ। 4वटा भित्र पनि फेरि हामीलाई एबी गरेर क्वेसन आउँछ प्रायः जसो, कहिलेकाहीँ नआउन पनि सक्छ एक दुईटामा चाहिँ, यो प्रायः जसो एबी एबी गरेर क्वेसन आउँछ, एबी एबी गरेर आउला अथवा कहिलेकाहीँ एउटा मात्रै, अब यो सिधै एउटा क्वेसन पनि हुनसक्छ है, पुरा कम्प्लिट क्वेसन हुनसक्छ। यो तिनवटा क्वेसन मध्ये तपाईँ सरी यो चारवटा क्वेसन मध्ये तिनवटा क्वेसन गर्नुपर्ने हुन्छ, अप्सन हुन्छ, एउटा चाहिँ तपाईँले छोड्न पाउनुहुन्छ। चारवटा क्वेसन आउँछ तपाईँलाई चाहिँ, चारवटा क्वेसन आउँछ, चारवटा क्वेसन मध्ये तपाईँले तिनवटा क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ र प्रत्येक क्वेसन पनि यहाँ कति हुन्छ, 15 मार्क्सको हुन्छ। भनेको एबी एबी गरेर आयो भने एउटाको 7.5, एउटाको 7.5 मार्क्स हुन्छ। यसरी 45 मार्क्सको क्वेसन आउँछ। र सर मैले 2 को ए गरेर 3 को बी गरेर एउटा क्वेसन गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। एउटा कम्प्लिट तपाईँले तिनवटा मध्ये एका चारवटा मध्ये तिनवटा कम्प्लिट गर्नु पर्यो, भनेको 2 को गरेपछि एबी कम्पलसरी गर्नु पर्यो, 3 को गरेपछि एबी कम्पलसरी गर्नु पर्यो, 4 को गरेपछि एबी नै गर्नु पर्यो, 5 को गरेपछि एबी गर्नु पर्यो। जस्तै मैले यो दुईवटा कम्प्लिट गरेँ तर मलाई चाहिँ यहाँ ए मात्र आयो, यसको बी मात्र आयो भने यसको ए यसको बी गर्न पाइँदैन, कि यसको एबी नै गर्नु पर्यो कि यसको एबी नै गर्नु पर्यो, यसरी गर्नु पर्यो। यस चारवटा क्वेसनमा तपाईँलाई चाहिँ तिनवटा क्वेसन चाहिँ तपाईँहरूको लागि चाहिँ के हो त, तिनवटा क्वेसन चाहिँ गर्नु पर्यो, एउटा क्वेसन चाहिँ अप्सन हुन्छ, छोड्न पाउनुहुन्छ। 45 मार्क्स, 45 र 30 कति भयो, 75 भयो। अब ग्रुप सीमा फेरि 5वटा क्वेसन गर्नुपर्छ, 5 मार्क्सको 25 क्वेसन, 25 मार्क्स सर्ट क्वेसन हो। तर यहाँ क्वेसन पनि कतिवटा आउँछ? 6वटा क्वेसन आउँछ, 6वटा क्वेसन आउँछ। 6वटा क्वेसनमा तपाईँले 5वटा क्वेसन गर्ने, एउटाको 5 मार्क्स भनेको 25 मार्क्स है, एउटा छोड्न पाउनुहुन्छ। यसरी तपाईँले चाहिँ यहाँ 15 मार्क्सको, यहाँ 5 मार्क्सको, 20 मार्क्सको छोड्न पाउनुभयो, अप्सन हुने भयो। अरू सबै क्वेसन गर्नु पर्यो। हाम्रो टोटल कति हुने भयो त? 100 मार्क्स हुन्छ है। अब यो 100 नै पुरै चाहिँ तपाईँको यसैको आधारमा होइन, अब त्यहाँ इन्टरनलको कुरा पनि आउँछ, अब त्यो कलेजले पठाउने कुरा हुन्छ। अब हामी पास हुनका लागि चाहिँ यसमै तपाईँले कति ल्याउनुपर्छ? 50 ल्याउनुपर्छ। इन्टरनलमा धेरै लिएर आएर यता 50भन्दा कम ल्याउनु भयो भने तपाईँ फेल हुनुहुन्छ। यसर्थमा तपाईँले के गर्नु पर्यो त? 50 ल्याउनै पर्यो, यसमा मिनिमम 50 लिएर आउनै पर्ने हुन्छ है। यसरी हामीले चाहिँ यो हाम्रो क्वेसन प्याटर्न भयो है, लगभग फिक्स छ। यहाँ यो क्वेसन आउने भन्ने नै छ। जस्तै अब ग्रुप एबीमा जस्तो हाइपोथेसिस टेस्टिङभित्रको एनोभाभित्रको 2A ANOVA नै बढी सोधिरहेको छ। अनि कोरिलेसन रिग्रेसनमा तपाईँलाई यहाँबाट नै क्वेसन आइरहेको छ, 15 मार्क्स हो। बाँकी अरू हामी पढ्दै जान्छौँ अनि त्यहाँ म भन्दै जान्छु अनि तपाईँहरूले पनि पढ्दै जानुहुन्छ। ओके, अब च्याप्टरको नाम, त्यसभित्र के के पढ्न पर्छ, कसलाई बढी फोकस गर्ने, कुन अलि सजिलो छ र हामी स्टार्ट कहाँबाट गर्छौँ। ल, अब हाम्रो 5वटा च्याप्टर छ है। अब कन्टेन्टभित्र गएँ म, सिलेबसभित्र गएँ, हामीले पढ्नुपर्ने के के हो भन्ने कुरातिर गएँ। के छ, बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ आवाज? सर मेरो नेट स्लो भएर हो कि राम्रोसँग देखिएको छैन अरे?
सुनिँदैछ सर, मजाले देखिँदैछ, मजाले बुझिँदैछ तपाईँले भनेको।
ल ल, अब च्याप्टरहरू, अब पहिलो च्याप्टर छ हाम्रो सिलेबसमा प्रोबाबिलिटी भन्ने छ। धेरैलाई गाह्रो लाग्ने प्रोबाबिलिटी भन्ने छ। अब यो प्रोबाबिलिटी भन्ने च्याप्टरमा भित्र जाने भने हामीले चारवटा टपिकहरूलाई मेन हाम्रो सिलेबसले फोकस गरेको देखिन्छ। क्वेसन हेर्दा हेर्नुहोस्, नोट यहीँबाट बनाउने, तपाईँले लेख्दै जाने हो है। फास्ट, अझै मैले फास्ट भने पनि अब इन्ट्रोडक्सन भएर फास्ट भएको छ, क्लास कोर्समा गएपछि हामी एकदम स्लो हुन्छौँ। र अब आज पहिलो दिन पनि हो, जसले टेबल किन्नु भएको छैन, जसले ओल्ड is gold किन्नु भएको छैन, जसले क्यालकुलेटर छैन, उहाँहरूले यो मेटेरियल जुटाउनु होला। मेरो हात जोडेर बिन्ती छ, त्यो भएन भने बुझिन्न कि है। कम्तीमा हामीले चाहिँ अनि क्वेसन धेरै सबै क्वेसन ओल्ड is गोल्डको लेख्न थाल्यो भने टाइम पनि वेस्ट हुन्छ, त्योभन्दा बढी हामी बढी क्वेसन गर्छौँ होइन। र ओल्ड is gold सकभर सबैले किन्नुहोस्। त्यस पछाडि तपाईँको टेबल किन्नुहोस्, टेबल हेर्न बानी लाउनुपर्छ, प्र्याक्टिस हुनु पर्यो र क्यालकुलेटर पनि चाहियो। अब प्रोबाबिलिटीभित्र गएर हेर्ने हो भने चाहिँ कम्बिनेसन रिलेटेड, हजुर
क्यालकुलेटर चाहिँ त्यही नै चाहिने हो सर?
होइन, यदि क्यालकुलेटर किन्नु भएको छैन भने चाहिँ यो किन्नु सजिलो होला, किनभने मसँग जे छ त्यही हेर्दाखेरि एउटै हुन्छ, तपाईँलाई सजिलो हुन्छ। अलरेडी तपाईँसँग क्यालकुलेटर छ भने चाहिँ छ, तर साइन्टिफिक हुनु पर्यो, त्यो अर्को क्यालकुलेटर भएर भएन, साइन्टिफिक क्यालकुलेटर हुनु पर्यो।
यो वालाले हुन्छ कि हुँदैन सर, यो वालाले?
अब त्यो चाहिँ अहिले मलाई ग्रुपमा पठाउनुहोस्, अब यहाँ त कसरी हेर्नु र, ग्रुपमा पठाउनुहोस् अनि त्यसपछि मैले त्यहाँ भन्छु है।
ए।
साइन्टिफिक हुनु पर्यो त्यो है। ल, अब प्रोबाबिलिटी भन्ने च्याप्टर छ। प्रोबाबिलिटी च्याप्टरभित्र कम्बिनेसन रिलेटेड प्रब्लमहरू छन्, त्यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट भनेर म लेख्छु है। कम्बिनेसन रिलेटेड छ। त्यस पछाडि हाम्रो बेस थ्योरम भन्ने छ है, बेस थ्योरम भन्ने छ, बेस थ्योरम यहाँबाट पनि इक्जाममा क्वेसन आइराखेकै छ। बेस थ्योरम है, जहाँनिर कन्डिसनल प्रोबाबिलिटीभित्र गयो आउने हो। अनि कन्डिसनल प्रोबाबिलिटी भन्ने छ, यो पनि अब यसमा इम्पोर्टेन्ट नै भनौँ होइन। त्यस पछाडि गएर थ्योरम रिलेटेड भनेको हामीले दुईवटा थ्योरम पढ्छौँ, एउटा मल्टिप्लिकेसन र एउटा एडिटिभ के अरे एडिसन थ्योरम पढ्छौँ। थ्योरम रिलेटेड भनौँ न होइन, थ्योरम रिलेटेड प्रब्लम छ। यो चार टाइपको चारवटा क्याटेगोरीमा मैले डिभाइड गरेको छु। प्रोबाबिलिटी क्लियर हुनका लागि, इक्जाममा सबै क्वेसनहरू गर्न सक्ने हुनका लागि होइन, तपाईँहरूले विद्वान हुनका लागि यो टपिकमा तपाईँहरूको यो एमबिएसको कोर्स कन्टेन्टलाई हेरेर हेर्दाखेरि यो चारवटा टपिकहरू छन्।
यसलाई हामीले रामधुलाई गर्छौँ, होइन? अब त्यस पछाडि गएर अर्को दोस्रो टपिक छ हाम्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ। अब प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र गएर फेरि दुईटा डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन र कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने हुन्छ। प्योर स्ट्याटिस्टिक्सको कुरा गर्ने हो भने अब त्यसभित्र गएर डिस्ट्रिब्युसनहरू त कति छन् कति छन्, अहिले रिसर्च गर्ने मान्छेले रिसर्चरले पत्ता लगाएको लगाइछन्। अब बिएससीतिर पढ्नु भएर पढेर कोही आउनु भएको छ भने, प्योर स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने लगभग उहाँहरूले 15-20वटा डिस्ट्रिब्युसन मात्रै पढ्नु भएको छ र अरू थुप्रै डिस्ट्रिब्युसनहरू पनि छन्, होइन? र अब हामीले चाहिँ अलिक धेरै युज हुने, होइन, तपाईँहरूको म्यानेजमेन्टतिर अलिक बढी युज हुने, वाइडली युज हुने तिनवटा डिस्ट्रिब्युसन, बाइनोमियल, पोइजन र नर्मल, तिनवटा डिस्ट्रिब्युसनहरूको बारेमा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसन इम्पोर्टेन्ट छ, यहाँबाट पनि क्वेसन आइराखेकै हुन्छ। अर्को भनेको हाम्रो अब पोइजन डिस्ट्रिब्युसन, अब यसभित्र के के हो भन्ने कुरा म जान्छु अहिले। अर्को भनेको पोइजन्स डिस्ट्रिब्युसन है, र अर्को भनेको चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन। नर्मल डिस्ट्रिब्युसन के छ? बोर्ड क्लियर छ नि कि तपाईँलाई डिजिटल्ली पढ्ने बानी लगाएको कि डिजिटलै बोर्ड चाहिने हो?
होइन।
बुझ्दै हुनुहुन्छ हजुर?
यही ठिक छ सर, यही ठिक छ।
हो ल। अब बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन भन्ने छ। मैले क्लास स्टार्ट पनि म यसैबाट गर्छु, किनभने धेरै विद्यार्थीहरूलाई यो टपिक गाह्रो लाग्ने, त्यो नर्मल डिस्ट्रिब्युसनका तिनी कर्भहरू देखेर सातो जाने भएको हुनाले हामी अझै इक्जाम पछि पछिको बेला चाहिँ अलिक इम्पोर्टेन्ट, अलिकति सजिलो सजिलो पढ्ने, तर सुरुमा गाह्रो पढ्ने, त्यो हिसाबले गर्दाखेरि नर्मल डिस्ट्रिब्युसनबाट मेरो क्लास सुरु हुन्छ। हामी त्यहाँबाट पढ्छौँ र छोड्नु भएन, छुट्नु भएन। जस्तै नर्मल डिस्ट्रिब्युसनको क्लास 1 आउनु भएन, 2 आउनु भएन भने 3 क्लास, 4 क्लास, 5 क्लास केही पनि बुझ्नुहुन्न, बुझ्नुभयो नि है। अब एबिसिडी नजानिकन ओल्ड लेख्न जानिन्न भने जस्तै यो नर्मल डिस्ट्रिब्युसनको बेसिक कुराहरू क्लास 1 क्लास 2मा हामी डिस्कस गर्छौँ, जुन इक्जामलाई भनेर पढाउँदैन, त्यो चाहिने कन्सेप्ट हो, ककरा पढ्छौँ हामी। त्यो क्लासै आउनु भएन भने पछिको क्लास केही पनि बुझिँदैन त्यो नर्मल डिस्ट्रिब्युसनभरिको। त्यस अर्थमा तपाईँहरू क्लास चाहिँ मिस हुनु भएन, यदि छुटिहाल्यो भने पनि रेकर्ड पढ्नु पऱ्यो र साथीहरू जोइन गराउने काम चाहिँ तपाईँले त्यो जारी राख्नु पर्यो है। ल, अब प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा तिनवटा पढ्छौँ, बाइनोमियल, पोइजन, नर्मल पढ्छौँ। अनि बाइनोमियल र पोइजनमा चाहिँ हाम्रो सामान्य प्रोबाबिलिटी निकाल्ने हुन्छ र त्यसपछि फिट गर्ने हुन्छ, फिटिङवाला हुन्छ र फिटिङवाला क्वेसन पनि इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। अनि नर्मल डिस्ट्रिब्युसनमा हामीले 5 टाइपको क्वेसन पढ्छौँ, जम्मा 5 टाइपको क्वेसन, 5वटा टाइपको क्वेसन म पढाउँछु। त्यो 5 टाइपको क्वेसन राम्रोसँग क्लियर भएपछि नर्मल डिस्ट्रिब्युसनको जस्तो भने तस्तो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि त तपाईँले मलाई पढाइहाल्नुहुन्छ। यो छ हाम्रो च्याप्टर नम्बर 2 मा है। अनि च्याप्टर नम्बर 3 भनेको एकदमै सजिलो च्याप्टर छ। यो भनेको स्याम्पलिङ एन्ड एस्टिमेसन भन्ने छ। स्याम्पलिङ एन्ड एस्टिमेसन भन्ने छ। अब स्याम्पलिङ एन्ड एस्टिमेसनमा थोरै हामी थ्योरीको पनि कुरा गर्छौँ, तर बढी न्युमेरिकलै सोध्छ। अब त्यहाँनिर हाम्रो लिमिट क्यालकुलेसन गर्ने भन्ने हुन्छ। लिमिट क्यालकुलेसन पनि हाम्रो मिन रिलेटेड है। अब यहाँनिर यसमा चाहिँ हामीले बढी फोकस चाहिँ लिमिट क्यालकुलेसन भन्ने हुन्छ है, लिमिट क्यालकुलेसन भन्ने हुन्छ। अर्को भनेको स्याम्पल साइज डिटरमाइन गर्ने हुन्छ है, स्याम्पल साइज डिटरमाइन गर्ने भन्ने हुन्छ। इक्जाममा लगभग यही आइरहेको छ। अनि स्याम्पल साइजभित्र पनि फेरि दुईवटा किसिमको हुन्छ, मिन रिलेटेड, पर्पोसन रिलेटेड हुन्छ। अब अहिले नआत्तिनुहोस्, फेरि मिन भनेको के हो, पर्पोसन रिलेटेड भनेको के हो, कसरी छुट्याउने, ती सबै कुराहरू म सिकाउँछु। धैर्यता राख्नु पऱ्यो, बिस्तारै पढ्नु पऱ्यो, बिस्तारै स्पिडमा हामी गाडी कुदाउँछौँ होइन, त्यस पछाडि हामी डेस्टिनेसनमा अवश्य पुग्छौँ। लिमिट क्यालकुलेसन र स्याम्पल साइज डिटरमाइन गर्ने भन्ने हुन्छ। अब यसमा पनि 4 टाइपको क्वेसन पढ्यो भने लगभग लगभग यो च्याप्टर पनि सकिन्छ, सजिलो छ। त्यस पछाडि गएर अर्को भनेको चाहिँ हाम्रो टेस्टिङ अफ हाइपोथेसिस अथवा hypothesis testing, testing of hypothesis भन्ने टपिक छ, च्याप्टर छ। यसले चाहिँ सबैभन्दा बढी चाहिँ क्रेडिट आवर्स क्यारी गर्छ र सबैभन्दा धेरै मार्क्स पनि यही च्याप्टरबाट आउँछ। अब टेस्टिङ अफ हाइपोथेसिसभित्र जाने हो भने हामीले प्यारामेट्रिक टेस्ट, नन प्यारामेट्रिक टेस्टहरू हामीले पढ्नुपर्ने हुन्छ। प्यारामेट्रिक टेस्टभित्र गएर हामीले जेड टेस्ट पढ्नुपर्ने हुन्छ, टी टेस्ट पढ्नुपर्ने हुन्छ, एफ टेस्ट पढ्नुपर्ने हुन्छ। एफ टेस्टभित्र गएर मैले अहिले भनेको एनोभाका कुराहरू यहीँ आउँछन्, एनोभा पढ्नुपर्छ होइन। त्यस पछाडि गएर हामीले नन प्यारामेट्रिक टेस्टमा पछाडिपट्टि हाम्रो काई स्क्वायर टेस्ट भन्ने हुन्छ, हामीले यो पनि पढ्नुपर्छ र अलिकति लेन्दी पनि छ र मार्क्स पनि धेरै आउँछ। त्यसपछि हाम्रो लास्ट च्याप्टर छ कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने छ। रिग्रेसन एन्ड कोरिलेसन, अब कोरिलेसन भन्ने त तपाईँले सिम्पल कोरिलेसन बिबिएस फर्स्ट इयरमा पढ्नुभयो, कार्ल पियर्सन कोरिलेसन होइन, एन समेसन यक्स why love पऱ्यो अनि छुट्टा छुट्टै घर जाउँ भनेर तपाईँले
सर, त्यो हाइपोथेसिस टेस्टिङको त्यो जेड टेस्ट अनि के हो सर त्यो?
Z test, T test, F test, त्यसभित्र गएर एनोभा हुन्छ है। अब बढी टु वे एनोभा सोध्छ। अनि काई स्क्वायर टेस्ट, टिएचआई काई है, फेरि ताई होइन, काई स्क्वायर टेस्ट भन्ने हुन्छ। भयो, लेख्नुभयो। अनि कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने हुन्छ, कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने हुन्छ। यति पाँचवटा च्याप्टरहरू हाम्रो सिलेबसमा छ, हामीले पढ्नुपर्ने च्याप्टरहरू हुन् है। यति पाँचवटा च्याप्टरहरू हामीले पढ्नुपर्ने च्याप्टरहरू हुन्, ठिक छ। अब मैले कसरी पढाउँछु, हामीले कसरी जान्छौँ, कुन वेमा जान्छौँ, पहिला के पढ्छौँ भन्ने कुरो कौतूहलता हुनसक्छ। मैले सबैभन्दा पहिला मैले अहिले भनिसकेँ, पहिला हामीले के गर्छौँ त प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर हामीले सुरु गर्छौँ है। प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरलाई लगभग लगभग म्याक्सिमम् 15वटा क्लास लाग्छ। 15वटा क्लास बढीमा 15वटा क्लासमा मैले प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढाउँछु। किन यति धेरै टाइम लिएँ भन्दाखेरि मैले तपाईँलाई जिरोबाट हिरो बनाउने हो, बेसिकबाट हामी हायर लेभलसम्म जाने हो, यति टाइम यसमा लाग्न सक्छ। त्यस पछाडि अलिक सजिलो च्याप्टरतिर हामी जान्छौँ, कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने छ, सजिलो छ। यसबाट दुईवटा क्वेसन प्रायः जसो 5 मार्क्समा र 15 मार्क्समा 20 मार्क्स क्यारी गर्छ यो च्याप्टरले र सजिलो च्याप्टर पनि छ। त्यसपछि हामी यो च्याप्टर पढ्छौँ। यसलाई हामीले 7 दिन जति, 7 देखि 10 दिन भनौँ न, अब अलिक ठ्याक्कै नभनौँ, हामी धेरै पनि जान सक्छ र थोरै पनि जान सक्छ। अब तपाईँले कति छिटो बुझ्नुहुन्छ भन्ने कुरा हो। च्याप्टर नम्बर 5 पढ्छौँ। च्याप्टर नम्बर 5 पढिसके पछाडि हामी चाहिँ स्याम्पलिङ एन्ड एस्टिमेसन भन्ने छ, छिटो भइन्छ, सजिलो पनि छ। त्यसपछि हामी यो सुरु गर्छौँ। यो सुरु गरिसकेपछि अनि हामी हाइपोथेसिस टेस्टिङ हामी सुरु गर्छौँ। यसलाई धेरै टाइम लगाएर हामी डिटेलमा हामी पढ्छौँ यो। अनि त्यसपछि हामीले प्रोभाबिलिटी सुरु गर्छौँ अथवा प्रोभाबिलिटी सकेर यसलाई एकहोरो पारामा पनि हामी पढ्न सक्छौँ, पढ्न सुरु गर्छौँ है हामी। र यसरी हाम्रो यो चाहिँ मार्क्स के अरे हाम्रो यो सिलेबसको कुरा गरेँ मैले। योभन्दा अगाडि मैले तपाईँलाई के भने, कुन के अरे क्वेसन प्याटर्नको कुरा गरेँ, त्योभन्दा अगाडि हाम्रो क्लासको स्ट्राटेजीको कुरा गरेँ, त्योभन्दा अगाडि तपाईँले अप्नाउनु पर्ने हाम्रो क्लासमा डिसिप्लिन, अनुशासन भन्ने कुराको कुरा गरेँ, जहाँ चाहिँ मैले माइक अन क्वेसन सुन्नुपर्छ, पढ्दा पढ्दै पढाउँदा पढाउँदै डेरिभेसन के अरे क्वेसनहरू गर्दा गर्दै नबुझेको हुनसक्छ भनेर अनै राख्छु, तर अनावश्यक अन गर्नु भएन, चाहिँदा अन गर्ने, त्यसपछि नत्र अफ गरिहाल्ने। त्यही अनुशासनभित्र तपाईँलाई मैले तिनवटा कुरा मेटेरियल्सहरू किन्नुहोस् भने टेबल किन्नु पऱ्यो, एउटा टेबलको बुक मैले फेरि रिपिट गरेँ, एउटा स्टार्टको टेबल पाइन्छ बजारमा, यो टेबल किन्नु पऱ्यो। त्यस पछाडि तपाईँलाई अर्को भनेको एउटा अस्मिता पब्लिकेसनकै किन्नुहोस्, किनभने सजिलो हुन्छ हामीलाई पढ्न। अस्मिता पब्लिकेसनको ओल्ड is gold पनि किन्नु होला है। त्यस पछाडि एउटा क्यालकुलेटर, तपाईँले साइन्टिफिक क्यालकुलेटर किन्नु पऱ्यो, छैन भने है, यदि छ भने ठिक छ, तर साइन्टिफिक हुनु पऱ्यो, छैन भने किन्नु पऱ्यो। यदि किन्नुपर्ने साथीले सकभर यस्तै यहीँ किन्नुभयो भने मैले जेबाट सिकाइराखेको छु त्यही क्यालकुलेटर हुँदाखेरि तपाईँलाई के हुन्छ, सहज हुन्छ, बानी लाग्छ र इक्जाममा गएर पनि त्यही क्यालकुलेटरबाट तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि मैले सामान्य इन्ट्रोडक्सनको कुरा गरेँ।
सर।
केही क्वेसनहरू भयो भने फेसबुकमा पालपाली भरतमा तपाईँले क्वेसनहरू मलाई चाहिँ इन्डिभिजुअल पठाउन सक्नुहुन्छ। ल, यहाँसम्म कसैको केही जिज्ञासा छ भने भन्नुहोस् त, म 2 मिनट सुन्छु।
Hello sir.
हजुर।
अनिखेर हामीले हाम्रो इक्जाम हुने बेलासम्म यो सबै च्याप्टरहरू भ्याइन्छ सर?
भ्याइन्छ, किन नभ्याउनु, भ्याइन्छ। तपाईँहरूको रुटिन आयो र आएको छैन नि, भ्याइन्छ।
आएको छैन सर।
50देखि 60 दिन हामीले पढ्छौँ, हामी भ्याउँछौँ। हामीले कोर्स भ्याउने भनेर हुर्र मैले पढाउँदिनँ, बरु मैले थोरै पढाउँला, केही च्याप्टर छोडाउँला, तर जति पढाउँछु त्यो तपाईँहरूले जान्ने हुनु पर्यो। मेन कुरा त्यो है। कोर्स सकेर मात्र कोर्स सक्ने अनि पैसा कमाउने, फेरि अर्को क्लास गर्ने, त्यो हुँदैन।
हस्।
मैले त्यो गर्दिनँ। त्यही भएर मैले जति पढाउँछु त्यो तपाईँले बुझेको हुनु पर्यो, त्यो सँगै तपाईँले ओल्ड is gold गर्न सक्ने हुनु पर्यो, त्यो सँगै अब त बुझेँ है मैले इक्जाममा गर्न सक्छु, म पास हुन्छु, मेरो होइन म 4 जिपिए टार्गेट छ भने 4 जिपिए ल्याउँछु भन्ने हुनु पर्यो। त्यो भयो भने मात्रै बल्ल क्लासको इफेक्टिभ हुन्छ। यस अर्थमा हामीले हुर्र क्लास चाहिँ म गराउँदिनँ है।
अलिकति टाइमको रेन्ज बढाएर भयो भने कोर्स त सकिन्छ होला
हस् सर, हस्।
त्यही भएर तपाईँलाई टाइम बढाउनलाई नै लास्टमा चाहिँ 9 बजे राखेको रिजन त्यही हो है।
कतिसम्म।
त्यही भएर चाहिँ तपाईँको यो क्लास चाहिँ 9 बजे राखेको चाहिँ अलिकति लम्ब्याउन पाइन्छ कि भनेर हो खासमा है। त्यही भएर 9 बजे गर्न खोजेको हो। अब यहाँ कति मैले चाहिँ म्यासेज आएको छ, यो म्यासेजको रिप्लाई दिन मैले मिल्दैन, किनभने मैले भ्याउन्न अहिले पो यहाँ हेरेँ होइन। क्लास पढाउँदाखेरि चाहिँ तपाईँले बोलेर नै क्वेसनहरू सोध्नुपर्ने हुन्छ। अब यहाँनिर के भन्नुभएको छ भन्दाखेरि सर इन्टरनल इक्जाममा मार्क्स फाइनलमा एड हुन्छ भन्नुभएको छ। अभियसली यस्तो हुन्छ, फाइनलमा एड हुन्छ त हुन्छ। जस्तो अब तपाईँले 100 मार्क्सको इक्जाम दिनुभएको छ भने त्यसलाई चाहिँ तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ क्युमुलेट गर्छ कि होइन। त्यस कारणले तपाईँले बोर्ड इक्जाममा तपाईँले 100कै इक्जाम दिने हो, तर तपाईँको मार्क्स चाहिँ क्युमुलेट भएर इन्टरनल पनि एड हुन्छ। तर 100मा तपाईँले 50 ल्याउनै पर्छ तपाईँ पास हुन। बोर्डमा 50 ल्याउनै पर्छ, 50 आएन भने तपाईँ इन्टरनलमा धेरै मार्क्स ल्याए पनि तपाईँ फेल हुनुहुन्छ। यस अर्थमा मार्क्स चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 50 त ल्याउनै पर्यो पास हुनलाई है। क्युमुलेट भएर आउँछ, एड हुन्छ भन्दा नि क्युमुलेट हुन्छ कि।
सर जस्तै अब यो इन्टरनल मार्क्स भनेर भन्नुभएको छ नि, यो चाहिँ जस्तो अब कलेजहरूले भन्छ नि त अटेन्डेन्स हेरेर दिन्छ भनेर, कि कसरी दिन्छ यो चाहिँ?
हजुर, त्यही हुन्छ। कतिको 80% कति हुनुपर्छ भन्ने क्याटेगोरी के अरे क्राइटेरिया छ नि जुन टियुको, त्यही नै हो। अब सेमेस्टर सिस्टममा जहाँ पनि त्यही हो। अनि क्युमुलेट भएर अनि ओभरअल त्यसरी आउँछ। ल ओके, अब यो भयो हाम्रो।
न्युमेरिकल चाहिँ कति मार्क्सको आउँछ सर?
हजुर,
न्युमेरिकल चाहिँ हाम्रो कति मार्क्सको आउँछ?
सबै न्युमेरिकलै आउँछ तपाईँलाई।
सल्भ
थ्योरी त्यस्तो धेरै थ्योरी आउँदैन, न्युमेरिकलै आउने हो धेरै है।
भनेपछि हामीले
सर यो
90।
100को न्युमेरिकल सल्भ गर्न मिल्छ।
प्रोबाबिलिटी र
हजुर,
100 मार्क्सकै न्युमेरिकल सल्भ गर्न मिल्छ।
हेलो
मिल्छ मिल्छ, लगभग धेरै जसो न्युमेरिकलै आउँछ, 90 भन्दा बढी नै न्युमेरिकलै आउँछ।
सर सुन्नु न,
ल हजुर,
यो प्रोबाबिलिटी र प्रोबाबिलिटी डिस्ट्रिब्युसन चाहिँ रिलेटेड हो कि कस्तो हो र यो क्लास यो लेसन?
प्रोबाबिलिटी र प्रोबाबिलिटी डिस्ट्रिब्युसन रिलेटेड भए पनि त्यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने छुट्टै कुरा हो। प्रोबाबिलिटीमा हामीले बेस थ्योरमका कुराहरू, कन्डिसनल प्रोबाबिलिटीका कुराहरू, त्यो छुट्टै कुरा हो। ओके, पढ्दै गइसकेपछि सबै कुराहरू क्लियर हुन्छ है। ल अब आज चाहिँ मैले थोरै, हामीले चाहिँ थोरै श्री गणेश गर्छौँ है। अनि क्लासमा तपाईँले क्लासमै नोट बनाउने, क्लासमै लेख्ने भनेको छु, त्यही नोट हुँदै जान्छ है। मैले कतिपय कुराहरू नेपालीमा यस्तो गर्ने भनेर भनेको हुन्छु, त्यही कुरा तपाईँले लेख्दै जानुहुन्छ, पछि इक्जाममा हेर्दाखेरि सजिलो हुँदै जान्छ है। यसैले अरूको नोट पढेर कहिले पास भइँदैन क्या। म्याथमेटिक्स स्ट्याटिस्टिक्समा आफूले नोट बनाउनुहोस्, बुझ्नुहोस्, त्यही नोट हुन्छ, त्यही ओल्ड is gold गरिन्छ र त्यही तपाईँको लागि के हुन्छ, नोट हुन जान्छ। ओके, मैले प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट मैले थोरै आज हामी चाहिँ सुरु गर्छौँ है।
सर।
हजुर,
इकोनोमिक्स चाहिँ हजुरले पढाइसिन्न हो?
मैले इकोनोमिक्स पढाउँदिनँ है, म स्पेसल स्ट्याटिस्टिक्स, ओन्ली स्ट्याटिस्टिक्स पढाउँछु, अरू सरहरूले पढाउनुहुन्छ इकोनोमिक्स। ल 3 दिन
ए, अनि इको चाहिँ के नोटिस आउँछ त इको लागि?
ग्रुपमा सरहरूले भन्नुहुन्छ है, त्यहाँ यो टिमहरूले भन्नुहुन्छ। मैले चाहिँ स्पेसल स्ट्याटिस्टिक्स पढाउने हो। ल अब 3 दिन जति तपाईँको डेमो क्लास हुन्छ, त्यसपछि
इकोनोमिक्स प्रवीण सरले पढाउनुहुन्छ। इकोनोमिक्स प्रवीण दाहाल सरले पढाउनुहुन्छ।
3 दिन चाहिँ तपाईँको इकोनोमिक्स के अरे सर, 3 दिनदेखि 5 दिनको बिचमा तपाईँको डेमो क्लास हुन्छ। त्यसपछि तपाईँहरू हाम्रो फी भन्नुभएकै होला 1500 है, जम्मा 1500 पेमेन्ट गरेर तपाईँ पेड ग्रुपमा जोइनिङ हुनुपर्ने हुन्छ।
है। अनि पेड ग्रुपमा जोइन भएपछि त्यस पछाडि लिङ्क चाहिँ पेड ग्रुपमा आउँछ। अनि पेड ग्रुपमा जोइन भइसकेपछि तपाईँलाई चाहिँ रेकर्ड क्लासमा पनि एड गरिन्छ है, रेकर्डिङ क्लासमा पनि हामीले एड गर्छौँ। त्यसपछि तपाईँले केही क्लासहरू छुट्यो भने रेकर्डबाट हेरेर क्लासमा आउनु पऱ्यो। सकभर रेगुलर लाइभ आउनुहोस् र पछि रिभिजनको लागि रेकर्ड हेर्नुहोस्, मेरो सजेसन्स त्यो हुन्छ। रेकर्ड सकेरै भनेपछि अल्छी लाग्छ, सुतिन्छ, पढिन्न है। सकभर लाइभ क्लासमा आए जस्तो रेकर्ड हेरेर हुँदैन। अनि लाइभ क्लासमा आयो भने आफूले कहाँ कन्फ्युज हुन्छ क्वेसन सुन्न पाइन्छ। यस अर्थमा सकभर तपाईँले के आउनुहोस् त, रेकर्ड क्लासभन्दा पनि लाइभ क्लासै आउनुहोस् र केही छुट्यो भने रेकर्ड क्लास हेर्नुहोस् अथवा रिभिजन गर्दा हेर्नुहोस्, तर सकभर लाइभ क्लासै सजेस्ट गर्छु है म। ल, अब हामी चाहिँ
सर भोलि पनि क्लास हुन्छ?
शनिबार पनि हुन्छ भनिसकेँ मैले। ल, केही क्लास हुनु भएन भने तपाईँलाई मैले चाहिँ इन्फर्म गर्छु है। ल, अब हामी चाहिँ प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट सुरु गर्छु। पहिला यहाँ बुझ्नुहोस्, धेरै चाहिँ तपाईँलाई थ्योरी आउँदैन भनिसकेँ मैले है, धेरै न्युमेरिकलै आउने हो है, 95% तपाईँलाई न्युमेरिकलै बढी आउने हो। त्यही भएर म जे पढाउँछु, जति थ्योरी पढाउँछु त्यो थ्योरी पनि पढ्ने, तर बढी फोकस हामी कहाँ हुन्छौँ त भन्दाखेरि न्युमेरिकलमा हामी के हुन्छौँ, बढी फोकस हुन्छौँ है। ल, अब प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक छ। अब प्रोभाबिलिटी डिस्ट्रिब्युसन बुझ्नुभन्दा पहिला तपाईँहरूले एउटा ऱ्यान्डम भेरिएबल भन्ने वर्ड सम्झिनुहोस्, सुन्नुहोस्। ऱ्यान्डम भेरिएबल भन्नेबाट हामी जानुपर्ने हुन्छ है। अब यो ऱ्यान्डम भेरिएबलमा पनि डेफिनेसन त्यतातिर प्योर स्ट्याटिस्टिक्सतिर जानु पर्दैन। तपाईँलाई मैले चाहिँ कसरी हुन्छ तपाईँलाई चाहिँ मार्क्स धेरै लिएर आउने, तर बुझ्ने चाहिने कुरा सबै भन्छु है। अब ऱ्यान्डम भेरिएबल चाहिँ दुई किसिमको हुन्छ भनेर सम्झिनुहोस्। एउटा हुन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, सँगै नोट बनाउने, डिस्क्रिट डिआरभी लेखेँ मैले, डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ भने अर्को हुन्छ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। एउटा हुन्छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को हुन्छ continuous random variable. Random variable कति किसिमको? दुई किसिमको। के रहेछ? Discrete random variable, continuous random variable, right? अब यो डिस्क्रिट ऱ्यान्डम भेरिएबलको बेसिसमा हामीले डिस्ट्रिब्युसनलाई डिफाइन गर्छौँ है, डिस्ट्रिब्युसनलाई डिफाइन गर्छौँ। डिस्क्रिट ऱ्यान्डम भेरिएबलको बेसमा हामीले डिफाइन गरेको प्रोभाबिलिटी डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन, हेर्नुहोस् है, डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन भनेर हामीले भन्छौँ। कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको बेसमा हामीले डिस्ट्रिब्युसन डिफाइन गरेका छौँ भने त्यसलाई हामीले कन्टिन्युअस प्रोभाबिलिटी डिस्ट्रिब्युसन भनेर डिफाइन गर्छौँ। हेर्नुहोस् है, कन्टिन्युअस ऱ्यान्डम भेरिएबलभित्र गयो continuous probability distribution, discrete random भेरिएबलभित्र गएर डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन। अनि डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरूलाई डिफाइन गर्दा, डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरूलाई डिफाइन गर्दा जहिले पनि प्रोभाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छ। प्रोभाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ, पिएमएफ, सर्टकटमा के भन्ने अरे, पिएमएफ भनेर डिफाइन गर्छौँ। डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरूलाई जति पनि डिस्ट्रिब्युसनहरू छन् तिनलाई डिफाइन गर्दा प्रोभाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छ। अब हाम्रो सिलेबसमा भएको डिस्ट्रिब्युसनहरू, डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनहरू के के हुन् त भन्दा बाइनोमियल डिस्ट्रिब्युसन, यो डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन हो। त्यस पछाडि गएर अर्को भनेको पोइसन्स डिस्ट्रिब्युसन भन्ने छ है, पोइसन्स डिस्ट्रिब्युसन भन्ने छ। यो पोइसन डिस्ट्रिब्युसन चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन। अनि अब अरू पनि छन् फेरि यहाँ, जस्तै hypergeometric distribution, negative hypergeometric distribution होइन, अरू थुप्रै डिस्ट्रिब्युसनहरू छन्, तर हाम्रो सिलेबसमा भएका दुईवटा डिस्ट्रिब्युसनहरू यिनै हुन्। र यी डिस्ट्रिब्युसनहरूको डिफिनेसन लेख्दाखेरि, डिफाइन गर्दाखेरि मैले प्रोभाबिलिटी मास फङ्सन, प्रोभाबिलिटी मास फङ्सनको वेमा डिफाइन गरेको हुन्छु। अहिले कनेक्ट हुन्छ दुईवटा कुराहरू, पछि डिफाइन गर्दाखेरि, डिफिनेसन लेख्दाखेरि अनि क्लियर हुन्छ त्यो डिस्ट्रिब्युसन पढ्दाखेरि। अहिले यति सम्झिनुहोस्। कन्टिन्युस ऱ्यान्डम भेरिएबलभित्र डिफाइन गरेको डिस्ट्रिब्युसन कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन र कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि चाहिँ हामी के भनेर डिफाइन गर्ने भन्दाखेरि probability density function, probability density function भनेर डिफाइन गर्छौँ, अर्थात् सर्टकटमा प्रोबाबिलिटी डेन्सिटी फङ्सन पिडिएफ भनेर डिफाइन गर्छौँ। र हाम्रो सिलेबसमा भएको कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको के हो त? नर्मल डिस्ट्रिब्युसन हो, जुन इक्जाममा 7.5 मार्क्सदेखि 15 मार्क्स कहिलेकाहीँ नत्र 7.5 मार्क्सको क्वेसन सोध्छ। अब प्योर स्ट्याटिस्टिक्सको कुरा गर्ने हो भने हामीले कन्टिन्युसमा इन्टिग्रेसन युज गर्छौँ। तपाईँले इन्टिग्रेसन, डेरिभेटिभ, एन्टी डेरिभेटिभ सुन्नुभएको थियो पक्कै पनि कतै कतै। अनि हामीले चाहिँ यो डिस्क्रिटमा चाहिँ हामी के गर्छौँ त? समेसन युज गर्थ्यौँ। अब त्यतापट्टि हामी त्यो संसारमा हामी जान्नौँ, हामी एमबिएसको संसारमा जान्छौँ। अहिलेलाई बुझ्ने कुरा यति। प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर मैले सुरु गरेँ आजबाट, जसरी गणेश गरेँ। ऱ्यान्डम भेरिएबलको कुरा गरेँ, दुई किसिमको हुन्छ मात्रै सम्झिनुहोस्। एउटा हुने रहेछ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को हुने रहेछ continuous random variable. Discrete random भेरिएबलको बेसिसमा भएको प्रोबाबिलिटी डिस्ट्रिब्युसन हामीले डिफाइन गर्दाखेरि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनिन्छ भने यतापट्टि कन्टिन्युस ऱ्यान्डम भेरिएबलभित्र continuous probability distribution, continuous probability डिस्ट्रिब्युसनलाई define गर्दा प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ र प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ। र हाम्रो सिलेबसमा भएको हामीले पढ्नुपर्ने कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको नर्मल डिस्ट्रिब्युसन। डिस्क्रिट ऱ्यान्डम भेरिएबलभित्र डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन र डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि जहिले पनि प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ र प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ। र हाम्रो सिलेबसमा भएका दुईवटा distribution, discrete probability distribution, binomial distribution र पोइजन्स डिस्ट्रिब्युसन गरेर तिनवटा डिस्ट्रिब्युसन हामी पढ्छौँ। त्यो तिनवटा डिस्ट्रिब्युसन पढेर सक्दा यो च्याप्टर पनि के हुन्छ त? सकिन्छ। ओके, अब हामी चाहिँ के पढ्छौँ पहिला भन्दाखेरि चाहिँ तपाईँलाई नर्मल डिस्ट्रिब्युसन भन्ने टपिक चाहिँ म सुरु गर्छु। यो नर्मल डिस्ट्रिब्युसनमा चाहिँ कर्भ बनाउन, टेबल हेर्न जान्नुपर्ने हुन्छ। त्यस अर्थमा टेबल तपाईँले किन्नु पर्यो, भोलि सबैजनाले किन्नु होला। एउटा टेबल 25 रुपियाँ, एक दिन चिया नखानुहोस्, एउटा टेबल किन्नुहोस्, अहिले नै किन्नुहोस्, इक्जाममा होइन। किन? अहिले नै बानी लाग्छ, प्र्याक्टिस हुन्छ, हेर्न जानिन्छ, सिकिन्छ र त्यही टेबल इक्जाममा गएपछि हेर्न सजिलो हुन्छ। अब मैले चाहिँ नर्मल डिस्ट्रिब्युसन सुरु गर्छु। के त फास्ट त भएको छैन नि है, अलि मेरो फास्ट पढाउने बानी छ है, पढाउँदा पढाउँदा यो अलि त्यस्तो भयो भने, फास्ट भयो भने मलाई यसो बिच बिच सम्झाउनु होला है। ल, नर्मल डिस्ट्रिब्युसन सुरु गर्छु। अनि बोल्नुपर्छ है क्लासमा त म बोलाइ बोलाइ तपाईँहरूसँग गफ गरी गरी नै, गफ गर्दा गर्दै नै पढेर सकिन्छ। बोल्नुपर्छ, एक्टिभ हुनु पर्यो क्लासमा है, नत्र निन्द्रा लाग्छ, झ्याउ लाग्छ, अल्छी लाग्छ। अल्छी लागेपछि के हुन्छ, तपाईँको 1500 सत्यानाश हुन्छ, इक्जाममा फेल भइन्छ, अर्को वर्ष 6 महिना जान्छ, त्यो 6 महिनाले लोकसेवा हो कि कता कता के के सबै हान्छ होइन, जाहिर खाने कुरा हान्छ, हरेक कुरा हान्छ। यस अर्थमा तपाईँलाई चाहिँ आज स्वागत गरेँ मैले। अब तपाईँले त्यो यो सकेर इक्जाम दिएर सक्दाखेरि तपाईँलाई बिदाई पनि म गर्छु। बुझ्दै हुनुहुन्छ यहाँसम्म केही छ कन्फ्युजन?
सर
धेरै पढेकै छैनौँ हामी। हजुर
यो मैले के अरे यो ग्रुपमा एड हुँदा चाहिँ मैले जोइन मिटिङबाट गरेको होइन सर। अनिखेर सिधै यसलाई एप जुम डाउनलोड गरेर गर्दा नि हुन्छ सर?
हजुर, जुम डाउनलोड गर्नुहोस्, लिङ्क आउँछ, लिङ्कबाट त जोइन हुनु पर्यो।
यो चाहिँ मैले चाहिँ सिधै अहिलेको लिङ्कमा क्लिक गरेर जोइन मिटिङबाट भएको हो क्या सर।
ए हुन्छ, होइन जुम एप डाउनलोड गर्नुहोस् अनि सजिलो हुन्छ, पासवर्डहरू राखिराख्नु पर्दैन, सिधै लिङ्कबाट पनि हुन्छ।
हजुर।
ओके, नर्मल डिस्ट्रिब्युसन हामी ल नर्मल डिस्ट्रिब्युसन मैले सुरु गर्छु है।
हस् सर।
अब नर्मल डिस्ट्रिब्युसनमा 4-5 टाइपको क्वेसनहरू छन् र ती सबै इम्पोर्टेन्ट छन् भनेर मैले भने होइन तपाईँलाई। अब यो नर्मल डिस्ट्रिब्युसनको पहिला डिफिनेसनबाट जाउँ। पहिलो कुरा बुझ्नुहोस्, यो कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। के रहेछ अरे? नर्मल डिस्ट्रिब्युसन चाहिँ कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। अब यसको हिस्ट्री पनि थोरै छ, तपाईँलाई नोट पठाउँदाखेरि मैले यसको हिस्ट्री सहितको नोटहरू पठाएको हुन सक्छु, तर इक्जामलाई यहाँ मैले पढाउँदा इक्जाममा आउने आउने पढाउँछु, नोटमा अलिकति धेरै कुरा पनि हुनसक्छ, त्यसलाई तपाईँले हेरेर त्यो अनुसार तपाईँले पढ्नुपर्ने हुन्छ। तर क्लास, त्यही भएर क्लासको नोट चाहिँ तपाईँले आफ्नो बनाउने सँगै हामी जान्छौँ है। ओके, सबैभन्दा पहिला हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसको डिफाइन गर्नु पर्यो, के हो त नर्मल डिस्ट्रिब्युसन। इक्जाममा कहिलेकाहीँ थ्योरी क्वेसन सोध्न सक्छ, define normal distribution, what do you mean by normal distribution, what is normal distribution भनेर भन्यो भने के लेख्ने भन्ने कुरा हुन्छ है। त्यसैले let x be the continuous random variable. हेर्नुहोस् है, कन्टिन्युअस ऱ्यान्डम भेरिएबल, एउटा यक्स भन्ने मैले भेरिएबल मानेको छु, सपोज गरेको छु, मानेको छु, कस्तो भन्दा कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। किन कन्टिन्युअस माने भन्दा हामीले पढिराखेको डिस्ट्रिब्युसन कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो, भनेपछि त्यो ऱ्यान्डम भेरिएबल कस्तो हुन पर्यो, कन्टिन्युअस हुन पर्यो। त्यसैले let x be the continuous random variable. हेर्नुहोस् है, सजिलो छ सम्झन, continuous random variable, its probability density function भन्नु पर्यो। यहाँ प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्नु पर्यो। प्रोबाबिलिटी डेन्सिटी फङ्सन किन प्रोबाबिलिटी डेन्सिटी फङ्सन भने? यो कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। अनि कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरूलाई डिफाइन गर्दा जहिले पनि मैले के भनेको थिएँ भर्खरै, PDF probability density function भनेर डिफाइन गर्ने भनेको थिएँ। त्यही भएर प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर मैले लेखेँ। Its probability density function is given by function f of x बराबर, अलिकति यो फङ्सन अलि लेन्दी छ, यो डिफिनेसन सोध्यो भने जान्नुपर्ने कुरा हो, तर न्युमेरिकल सल्भ गर्दाखेरि यो कुरा चाहिँदैन। म आउँछु अहिले। 1 upon sigma root over 2 pi e to the power minus 1 by 2 x minus mu divided by sigma whole square भन्ने यो फर्मुला, के अरे यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन कसको, नर्मल डिस्ट्रिब्युसनको। नर्मल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी डेन्सिटी फङ्सन के रहेछ, 1 upon sigma root over 2 pi e to the power minus 1 by 2 x minus mu divide by sigma whole square. यो डिफिनेसनका लागि चाहिँ यो तपाईँले सम्झनु पर्ने हुन्छ। र जहाँ हाम्रो चाहिँ यक्स भन्ने ऱ्यान्डम भेरिएबल छ त्यो रेन्ज भनेको जहिले पनि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी
यो इको पावर हो सर।
हो, इको पावरमा हो, इन्टु इको पावरमा माइनस 1 बाई 2 इको पावरमै हो, minus 1 by 2 x minus mu divided by sigma whole square. र जहाँ भएको यक्सको रेन्ज भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ। Is called
sir, त्यो टु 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 पछि के लेख्नु भएको सर?
यो टु पाई पाई पाई, यसलाई पाई भन्छ है, पाई, यसलाई के भन्ने, पाई भन्ने हो। यस्ता कुराहरू, उच्चारणको कुराहरू, यस्ता यस्ता कुराहरू पनि जानिन्न। त्यही भएर आफ्नो नोट बनाउँदा मैले यी भने यसरी लेखेँ पाई भनेर हो, आफ्नो नोटमा यी कुराहरू आफूले लेख्दै जाने। त्यही भएर अर्काले बनाइदिएको नोट पढेर स्ट्याटिस्टिक्स पास भइँदैन कि, बजारमा सल्युसन छ नि, किन क्लास आएको त हो, त्यही नबुझेर आएको नि त होइन। त्यो सल्युसन बुझ्ने भए, नोट भएर पढिने भए त पढिहालिन्थ्यो नि, किन 1500 खर्च गर्नु पर्ने 300?
त्यो म्युको
हजुर,
म्युको साइन चाहिँ कस्तो हो सर?
म्यु यस्तो गर्नु न, यस्तो एउटा धर्को तान्नुहोस् अनि यस्तो उल्टे आर जोड्नुहोस्,
हस् सर, हस्।
धर्को तान्नुहोस् उल्टे आर, यस्तरी म्यु। अब आउँदै आएन भने सिम्पल यसरी चार उल्टे चार लेख्नुहोस्, यस्तो उल्टे चार लेखेर यस्तो गरेर दिनुहोस् म्यु है। E to the power minus 1 by 2 x minus mu divided by sigma whole square, जसको रेन्ज यो छ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी। अब is called, यसलाई भन्छ नर्मल भेरिएट। कहिलेकाहीँ नर्मल भेरिएट भनेको के हो भनेर पनि भन्यो भने चाहिँ यति लेख्ने, नर्मल भेरिएट भन्यो भने चाहिँ यसैको डिस्ट्रिब्युसनलाई इट्स
त्यो माइनस माइनस के को देखि के को बिचमा?
माइनस इन्फिनिटी, इन्फिनिटी भन्छ यसलाई, यस्तो सिम्बललाई इन्फाइनाइट, इन्फिनिटी, इन्फिनिटी, यसलाई के भनेर पढ्ने, इन्फिनिटी भनेर पढ्ने। Minus infinity to Plus infinity. कसको रेन्ज? यक्सको रेन्ज है, minus infinity to plus infinity is called normal variate. Its distribution is called normal distribution. अक्षर के छ, क्लियर छ? सानो त भएको छैन नि, यतिको त लेख्नै पर्यो।
एकदम एकदम राम्रो भयो।
ल बुझ्दै हुनुहुन्छ नि? रमाइलो भइरहेछ नि? पढ्दाखेरि रमाइलो हुनु पर्यो। बुझ्यो भने रमाइलो हुन्छ, बुझेन भने बोर लाग्छ, बोर लागेपछि अल्छी लाग्छ, अल्छी लागेपछि पढिन्न, नपढेपछि फेरि भइन्छ, राम्रो मार्क्स आउँदैन है। ल रमाइलो गरी पढ्नु पऱ्यो के। ल its distribution is called normal distribution.
Is called normal variety हो कि के हो sir?
Variate, variate,
Is called variate हो।
variate, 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 VAR variate, VARIAT हुन्छ कि एटी टी हुन्छ? ल एटी भेरिएट है, variate. Its distribution is called normal distribution. It is denoted by x भन्ने भेरिएबल, x भन्ने भेरिएबल कस्तो भन्दा कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। X ले के फलो गर्छ? नर्मल डिस्ट्रिब्युसन फलो गर्छ। N भनेको normal distribution with parameter mu comma sigma square भन्ने हुन्छ। यो parameter mu comma sigma square यो प्यारामिटर हो है। नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर के हो भनेर कसैले बाटोमा सोध्यो भने म्यु र सिग्मा स्क्वायर भन्न सक्नु पर्यो तपाईँले। अब नर्मल डिस्ट्रिब्युसनलाई कसरी डिनोट गर्नुहुन्छ भनेर कसैले बाटोमा हिँड्दा सोध्यो भने बानेश्वर चोकमा X follows normal distribution with parameter mu comma sigma square. यो थ्योरी हो, धेरै थ्योरी नआउन पनि सक्छ इक्जाममा है। अब ओल्ड is gold हेरेर थ्योरी कति पढ्ने भन्ने कुरा तपाईँले पनि ख्याल गर्नुहोस्। अलिअलि कन्सेप्ट म भन्छु, पुरै थ्योरी भन्यो भने यसको 10 दिन 15 दिन लाग्छ। उता प्योर स्ट्याटिस्टिक थियो त त्यो म पढाउन तपाईँलाई जस्ट इक्जाम आउने एप्लिकेसन न्युमेरिकल मात्र म गराउँछु, त्यो पनि रटाएर होइन, हामी बुझेर जान्छौँ। ल it is denoted by X follows normal distribution with parameter mu comma sigma square भनेर तपाईँले लेख्न सक्नु पर्यो। What is normal distribution? अथवा कहिलेकाहीँ तपाईँलाई राइट the short notes भनेर भन्यो भने यो नर्मल डिस्ट्रिब्युसनको बारेमा यति कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। के छ यो मेटो? यसको थ्योरी म सक्छु आज, धेरै छैन, थोरै पढ्ने हो, थ्योरी धेरै पढ्ने होइन। अब त्यसपछि the mean of normal distribution, अब प्रपर्टी कहिलेकाहीँ नर्मल डिस्ट्रिब्युसनको प्रपर्टी लेख, क्यारेक्टरिस्टिक्स लेख भनेर सोधिदिन सक्छ। त्यस्तो बेला केही पोइन्टहरू तपाईँले सम्झिनुहोस्। The mean of normal distribution is, mean of normal distribution is mu भनेर सम्झिनुहोस्। नर्मल डिस्ट्रिब्युसनको मिन चाहिँ के हो त? म्यु हो भनेर सम्झनुहोस्। अब सक्यो है क्लास, नआत्तिनुहोस्। तपाईँलाई यो पछाडि क्लास आएको अलि धेरै पढाउन पाऊँ भनेर हो। अब तपाईँ नै आत्तिनु भयो भने त होइन, एकछिनमा अब 2-3 मिनटमा सकिहाल्यो। ल the mean of normal distribution is mean. Normal डिस्ट्रिब्युसनको mean के रहेछ? म्यु हो भन्ने सम्झनु पऱ्यो, यसलाई म्यु भन्छ। दोस्रो, the variance of normal distribution is sigma square. Variance of normal distribution is के रहेछ त? सिग्मा स्क्वायर रहेछ। नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन बराबर जहिले पनि रुट ओभर भेरिएन्स हुन्छ, भेरिएन्स हुन्छ। अब तपाईँलाई म नेपाली पनि पढाउँछु बिस्तारै, नेपाली इङ्ग्लिस स्टार्ट तिनवटा सब्जेक्ट हामी एकैचोटि पढ्छौँ। स्ट्यान्डर्ड डेभिएसन एसडी भनेको के रे? एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन।
स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर के हुन्छ? भेरिएन्स हुन्छ। र यो दुईटा कुरा तपाईँले सम्झिनु पर्यो। अर्को के भने मैले एउटा डिफिनेसन भने, एउटा दुईटा प्रपर्टीको कुरा गरेँ र यो कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो भन्ने कुरा मैले गरेँ। अब यसभन्दा पछि हामी थोरै अलिकति भोलि हामी न्युमेरिकलमा जान्छौँ, तर त्यो न्युमेरिकलमा जानुभन्दा पहिला त्यसका केही फर्मुलाहरू, केही मेथडहरू, केही टेक्निकहरू छन्, त्यो म सिकाउँछु र बाँकी कुराहरू हामी भोलिको क्लासमा गर्छौँ। क्लास नछुटाउनुहोस्, रेगुलर आउनुहोस् र अरू साथीहरूलाई पनि रिफर गरेर साथीहरूलाई क्लासमा जोइन गराउनुहोस् है त। ल, यसमा अन्तिममा 2 मिनट फेरि केही छ यसमा केही सोध्नुपर्ने, केही बुझ्नुपर्ने? ल भन्नुहोस् केही छ भने।
सर, हाम्रो यो बोर्ड एक्जाम चाहिँ कहिले हुन्छ?
छैन सर त्यस्तो।
अब पहिला पढेर सक्ने, आफू रेडी हुने, त्यसपछि बल्ल बोर्ड इक्जाम कहिले हुन्छ भन्ने कुरा चिन्ता गर्नुहोस्। भर्खर पढ्न सुरु गरेका छौँ, अब नपढिकन इक्जामको चिन्ता नगर्नुहोस्। पहिला सक्ने पढेर मैले त भ्याएँ है, अब चाहिँ इक्जाम भइदिए हुन्थ्यो जस्तो लागेपछि अनि बल्ल इक्जामको चिन्ता गर्नुहोस्। त्यही भएर अब अहिले चाहिँ मजाले पढ्नुहोस्। इक्जाम हुन्छ असारमा, जहाँसम्म असार साउनमा इक्जाम हुन्छ पक्कै होइन, किनभने एमएससीको तपाईँहरूको एमएससीको चाहिँ जेठको 30 31 कतिबाट भनेको असारभरि छ भनेपछि पक्कै तपाईँहरूको पनि त्यही सेरोफेरोमा हुन्छ। त्यो भनेको बढीमा ढिलो भयो भने साउनमा इक्जाम हुन्छ। यस अर्थमा तपाईँले जेठभरि र वैशाख 15 दिन राम्रो पढ्दाखेरि तपाईँले 70-80 मार्क्स पढिसक्नुहुन्छ। त्यो पढ्दाखेरि अनि बल्ल अब चाहिँ कहिले इक्जाम हुन्छ है भनेर टेन्सन गर्नुहोस्। अहिले त्यो टेन्सन नगर्नुहोस्। अहिले चाहिँ कसरी हुन्छ अब हामी पढ्नु पऱ्यो, पहिला मार्क्स ल्याउने वेमा जानु पऱ्यो, पास हुने वेमा पहिलो स्ट्राटेजी, पहिलो दोस्रो 60% कसरी ल्याउने स्ट्राटेजी र त्यसपछि फर्दर स्ट्राटेजीमा हामी जानु पऱ्यो। रेगुलर आउनुहोस्, पढ्नुहोस् अनि साथीहरू जोइन गराउनुहोस्। मेन चाहिँ है, मैले चाहिँ खासमा अलिक धेरै स्टुडेन्ट भयो भने मलाई मोटिभेट हुन्छ, धेरै पढाउँछु यो, त्यही भएर अलिकति साथीहरूलाई चाहिँ जोइन गराउने काम गर्नुहोस्। ल आज यति नै गरौँ। अब क्लासमा के के छ सुधार्न पर्ने कुराहरू मलाई इनबक्स गरिदिँदा हुन्छ। Okay, thank you. Any question?
Sir, यो रेकर्डेड भिडियोहरू चाहिँ यो केमा आउँछ सर?
रेकर्ड क्लासहरू तपाईँहरूलाई आउँछ। अब टेलिग्रामहरू छ भने टेलिग्राममा पनि एड गरिदिउँला, नत्र वेबसाइटमा उहाँहरूले राख्नुहुन्छ होला, सेक्रेटमा, सेक्रेट एजुकेसनमा उहाँहरूले तपाईँलाई इन्फर्म गर्नुहुन्छ। अब टेलिग्राममा पढ्न चाहिँ सजिलो हुन्छ, सबैले टेलिग्राम आइडी खोल्दा राम्रो, त्यहाँ चाहिँ पढ्न सजिलो पनि हुन्छ, इजी हुन्छ, किनभने मेरो अनुभव, त्यही भएर टेलिग्राम आइडी खोल्नुभयो भने बेस्ट हुन्छ। त्यहाँ राखिदिन्छु अनि त्यहाँबाट मजाले पढ्ने, अनि जति पटक पढ्न मन लाग्यो त्यति पटक पनि हेर्न पाइयो, पढ्न पाइयो। ल आज यति गरौँ है त। ल thank you.
हस्।